दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 ले हाम्रो गाउँ विकास हेर्न जाउँ अभियानको थालनी गरेको छ। जनप्रतिनिधिको पहलमा सम्पन्न भएका विकास निर्माणका योजनाको स्थलगत अनुगमन तथा अवलोकन गर्ने उद्देश्यले शनिबार बिहान तुर्की चोकदेखि क्वाङखोलासम्मको कालोपत्रे सडकमा हिँडाइ कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा वडाभित्रका नागरिक, विभिन्न राजनैतिक दलका प्रतिनिधि तथा जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। विकास निर्माणको स्थलगत अवलोकनमा पुगेका पाहुनाहरूलाई चोक चोकमा भव्य स्वागत गरिएको थियो। विकास निर्माणमा स्थानीयलाई जागरुक बनाउने उद्देश्यले सुरु भएको अभियानको शुभारम्भ वडा अध्यक्ष मानबहादुर राउतको अध्यक्षता तथा नगर प्रमुख टीकाराम खड्काको प्रमुख आतिथ्यतामा भएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख खड्काले विकास निर्माणमा वडा नम्बर 11 ले उदाहरणीय काम गरिरहेको बताउनुभयो। उहाँले विकासका लागि सबैभन्दा आवश्यक कुरा इच्छा शक्ति, प्रतिबद्धता र समन्वय भएको उल्लेख गर्दै वडा अध्यक्ष राउतले ती तीनै पक्षलाई प्रभावकारी रूपमा अगाडि बढाएको बताउनुभयो। सबै राजनीतिक दल, स्थानीय समुदाय र सरोकारवालालाई साथमा लिएर विकासलाई तीव्रता दिएको उल्लेख गर्दै उहाँले यही सहकार्य र एकताले ओडालाई नमुना बनाएको धारणा राख्नुभयो। पूर्व राष्ट्रिय सभा सदस्य कोमल ओलीले वडा नम्बर 11 ले अघि सारेको विकासको मोडल अन्य जनप्रतिनिधिका लागि पनि सिकाइको विषय भएको बताउनुभयो। उहाँले वडा अध्यक्ष राउतको सक्रियता, निरन्तर खटनपटन र नेतृत्व क्षमताका कारण स्थानीयका आवश्यकता र समस्याहरू सम्बन्धित निकायसम्म प्रभावकारी रूपमा पुगेको उल्लेख गर्नुभयो। जनप्रतिनिधि जनताप्रति उत्तरदायी हुनुपर्ने उदाहरण 11 नम्बर वडाले प्रस्तुत गरेको भन्दै ओलीले आगामी दिनमा पनि यही अभियानलाई निरन्तरता दिन वडा अध्यक्ष राउतलाई आग्रह गर्नुभयो। रासोपाका वडा सभापति किरण बस्नेतले विकास निर्माणका काममा सबैलाई समान रूपमा सहभागी गराई सहकार्यको वातावरण सिर्जना गरेकोमा वडा नेतृत्वलाई धन्यवाद दिनुभयो। विकास कुनै एक व्यक्ति वा दलको नभई समग्र समुदायको साझा अभियान भएकाले आगामी दिनमा पनि यस्तो सहकार्य कायम राख्नुपर्ने उहाँको भनाइ थियो। नेकपा एमालेका होताराम बस्नेतले विकास निर्माण सबैको साझा जिम्मेवारी भएकाले राजनीतिक आग्रह पूर्वाग्रहभन्दा माथि उठेर सहकार्य गर्नुपर्ने बताउनुभयो। उहाँले ओडाको समृद्धिका लागि सबै पक्ष एकताबद्ध भएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। नेपाली कम्युनिस्ट पार्टीका गजाधर चौधरीले जनप्रतिनिधिहरूको अथक प्रयास र योजनाबद्ध कार्यशैलीका कारण वडा नम्बर 11 ले विकास निर्माणमा उल्लेखनीय फड्को मारेको बताउनुभयो। उहाँले शिक्षा, स्वास्थ्य, सडक, खानेपानी तथा अन्य पूर्वाधार विकासमा भएका उपलब्धिलाई अझ प्रभावकारी बनाउँदै आगामी दिनमा पनि सो कार्यलाई निरन्तरता दिन आग्रह गर्नुभयो। सुकुम्बासी समस्या समाधान आयोग दाङका पूर्व अध्यक्ष हुकुम बस्नेतले तुलसीपुर उपमहानगरपालिकाका 19वटा वडा मध्ये वडा नम्बर 11 विकासका दृष्टिले हेर्न लायक र उदाहरणीय वडा बन्न सफल भएको बताउनुभयो। उहाँले यसको श्रेय वडा अध्यक्ष राउतको नेतृत्व, जनप्रतिनिधिको सक्रियता र स्थानीयवासीको सहकार्यलाई धन्यवाद समेत दिनुभयो। वडा सदस्य यज्ञबहादुर बस्नेतको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण वडा सचिव पदम कुमार भण्डारीले गर्नुभएको थियो।